यहाँ हेर्नुहोस् न, एकजना दाजैले दुई चारजना खैरेहरूले बुद्धि बिगारेर येशू ख्रीष्टलाई त्यागे भन्दैमा उहाँ के भन्दै हुनुहुन्छ?
विदेशीहरू सबैभन्दा पुरानो, सबैभन्दा सत्यवादी धर्म चाहिँ सनातन धर्म रहेछ भनेर विदेशीहरू मान्न थालेका छन्। अब हामी चाहिँ छोड्दै गएका छौँ फेरि।
साँच्चै हो र दाजै, किनकि एक दुईजना खैरेले दिमाग बिगारेको बाहेक अरू खैरे जसले येशूलाई साँचो रीतिले पछ्याएका छन् उनीहरू त फेरि म यस्तो देख्छु त फेरि। अनि बच्चाहरूमा पनि हेर्नुहोस् त जागृति त म त यस्तो देख्छु त फेरि। अनि फेरि हाई स्कुलको विद्यार्थीहरूमा पनि यो खालको जागृति देख्छु त। हरेक जवान वृद्ध सबैको जागृति फेरि म त यस्तो देख्छु त। अनि यो पनि हेर्नुहोस् त, यो भिडियो पनि हेर्नुहोस् त, यसलाई पनि हेर्नुहोस् त, यस्तो अचम्मको जागृति देख्छु त म त फेरि। अनि त्यस कारणले गर्दाखेरि एक दुईवटा त्यो विपत्ताको कुरा ल्याएर भर्खर विश्वासमा नयाँ आउनुभएको मानिसको मन भौतारिदिनुभन्दा बरु सत्य के हो भने तपाईँले पनि पहिचान गरेको राम्रो। र सबैभन्दा बिर्सिनै नहुने कुरा भनेको खैरेहरूले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकोले हामीले येशूलाई ग्रहण गरेका होइनौँ। हामीले येशू ख्रीष्ट मात्र सत्य ईश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र रहनुहुनेछ भन्ने कुरा यथार्थमा बुझेर पछ्याएका हौँ। यस कारणले गर्दाखेरि हाम्रो विश्वासको आधार खैरेहरू होइन दाजै, हाम्रो विश्वासको आधार येशू ख्रीष्ट हो। त्यस कारणले गर्दाखेरि ख्रीष्टलाई हेरेर विश्वास गर्छौँ, मान्छेलाई हेरेर होइन।